नमस्कार दर्शकवृन्दहरू, आज म फेरि पुनः उपस्थित भएको छु। कारण के भन्दाखेरि यहाँलाई मेरो चित्रको विषयमा मैले बनाएको चित्र एउटा प्रकाशित एउटा ग्रन्थ रहेको छ। उक्त ग्रन्थमा मैले बनाएका चित्रहरू रहेका छन्। उक्त चित्रको बारेमा जानकारी गराउन गइरहेको छु। यस्तै गरेर यस्ता चित्रहरू यहाँले बनाउन चाहनुहुन्छ भने कृपया गरेर मलाई सम्पर्क गर्न सक्नुहुनेछ। तसर्थ यहाँहरूलाई यी विषय अन्तर्गत र म जानकारी गराउनेछु र मेरा गतिविधि यस्तो किस प्रकार रहनेछ, यानि कि यसलाई यस प्रकारले सम्झौँ कि युट्युब च्यानलमा चित्रकला प्रदर्शनी, यानि कि यहाँहरूको लाई यदि चित्र विषयवस्तु अन्तर्गतहरू मन पराउनुहुनेछ भने यहाँहरूले यसरी चित्र बनाउनु पर्ने रहेछ, यो विषय अन्तर्गत यसरी चित्र बनाउनु पर्ने रहेछ भन्ने जानकारी होस् भन्ने हेतुले पनि म आज केही कुराहरू जानकारी गराउन गइरहेको छु। र यदि मेरो यो च्यानललाई मनपर्छ भने लाइक अनि सब्सक्राइब धेरैभन्दा धेरै गरिदिनु हुनेछ। र यदि कुनै व्यक्तिहरूले आफ्नो घरहरू, रेस्टुरेन्ट, होटलहरूमा र अन्य ठाउँहरूमा मेरो चित्रहरू यहाँले राख्न सक्नुहुनेछ। र यदि यहाँले मलाई उक्त विषय अन्तर्गत चित्र बनाउन चाहनुहुन्छ भने मलाई चाँडोभन्दा चाँडो सम्पर्क गर्न सक्नुहुनेछ। मेरो फोन रहेको छ 9817453069। यो नम्बरमा तपाईँहरूले मलाई कल गर्न सक्नुहुनेछ। म जुनसुकै विषयवस्तुगत अन्तर्गत रहेर म चित्र बनाउन सक्छु। र यदि यहाँले कुनै पनि इच्छाको विषय अन्तर्गत छ भने मलाई जानकारी पनि गर्न सक्नुहुनेछ। म उक्त विषय अन्तर्गत पनि चित्र बनाउन सक्नेछु भन्दै आज म पुनः के चित्र मैले बनाएको एउटा पुस्तकमा बनाएको थिएँ, त्यो विषय अन्तर्गत म जानकारी गराउन गइरहेको छु। अन्तिम समयसम्म यहाँहरूले हेरिदिनुहुनेछ भन्ने म हार्दिक अनुरोध गर्दै म उक्त पुस्तकमा प्रकाशित चित्र मेरो चित्रहरू जानकारी गराउन गइरहेको छु। दर्शकवृन्दहरू, धैर्यताका साथ हेरिदिनुहुनेछ भन्ने म आशा लिएको छु। दर्शकवृन्दहरू, यहाँ हेर्न सक्नुहुनेछ यो पुस्तक रहेको छ गोरखभूमि परिचय। यो चाहिँ देखिसक्नुहुने भएको छ पछाडि पृष्ठभूमिमा। यो चाहिँ गोर्खा दरबार हो। यो गोर्खा दरबार धेरै ठुलो इतिहास बोकेको छ दर्शकवृन्दहरू। तसर्थ यहाँ चाहिँ मेरो क्यामेरा चाहिँ उल्टो पर्न गएको छ, उल्टो अनि सुल्टै रहने गएको छ दर्शकवृन्दहरू। तसर्थ यहाँ मिलाएर हेरिदिनु होला र गाह्रै हुन्छ। यहाँ तपाईँको एक्लैले बोल्नु र यहाँ एक्लैले खिचेर देखाउन, त्यसैले यहाँले मिलाएर हेरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र यो चाहिँ यहाँ म देखाउन गइरहेको छु। यो शीर्षक रहेको छ गोरखभूमि परिचय। यो चाहिँ तपाईँको धार्मिक पुस्तक हो दर्शकवृन्दहरू। यो बिचमा उभिनु भएको छ हाम्रा सद्गुरु यानि राष्ट्रगुरु भगवान शिवको प्रथम अवतार श्री श्री महायोगी गुरु गोरखनाथ हुनुहुन्छ। उहाँ हाम्रो राष्ट्रिय कुलगुरु हुनुहुन्छ, राष्ट्रिय इष्टदेवता हुनुहुन्छ। उहाँ राष्ट्रिय संरक्षक यानि कि हाम्रा प्रत्येक दुःख कष्ट पीडा यानि कि युद्धमा होस् या कुनै पनि शत्रुहरूले आक्रमण गर्दा पनि नेपाल भूमि किन चाहिँ अरू शत्रुहरूले चाहिँ यानि कि अरू देशहरूले अरू राष्ट्रहरूले किन नेपाललाई पराजित गर्न सकेन, त्यो रहस्य सिर्फ केवल केवल श्रेय जान्छ त श्री श्री महायोगी गुरु गोरखनाथकै कृपा आशीर्वादले गर्दा नेपाल अहिलेसम्म कसैको पनि अधीनमा यानि कि कसैले पनि हराउन सकेको छैन। यस्ता ब्रह्माण्ड नायक महागुरु गोरखनाथ हुनुहुन्छ, जसको कारणले गर्दा अझै पनि हाम्रो नेपाल अलि पनि कसैको अधीनमा रहेको छैन। दर्शकबिनहरू, यही विषय अन्तर्गत रहेर उक्त स्थानको बारेमा जानकारी गराउनको लागि त्यसबेला फोटोग्राफी उक्त स्थानमा अनुमति थिएन फोटो खिच्नलाई। अहिले त त्यहाँ उक्त दरबार पनि करिब करिब भक्ति सकेको रहेछ दर्शकबिनहरू। गोरखकाली मन्दिर बाहेक अनि कैलाश मन्दिर छैन, यानि कैलाश दरबार छैन। र त्यसैले आज यी विषयहरू यस्ता किसिमको रहेको थियो भन्ने जानकारी हेतु पनि मैले यो मेरो यो चाहिँ प्रकाशित चित्रहरू यहाँलाई जानकारी गराउन गइरहेको छु। र मैले कसरी बनाउन गएको थिएँ, कसरी गरेको थिएँ भन्ने विषयहरू पनि म यहाँलाई जानकारी गराउनेछु। र यहाँ हेर्न सक्नुहुनेछ दर्शकबिनहरू। र यहाँ चाहिँ यो लेखक गोरखभूमि परिचय यहाँ ओम लेखिएको छ। लेखक योगी शिवशक्ति स्वरानन्द र योगी कर्मवीरानन्द उहाँहरू नै हुनुहुन्छ। यहाँको यस पुस्तकको प्रकाशित लेखक हुनुहुन्छ दर्शकबिनहरू। र यो चाहिँ प्रकाशित यहाँ देखिसक्नु हुनेछ। यो चाहिँ बानेश्वरमा प्रकाशित भएको रहेछ, जय गुरुदेव प्रिन्टिङ प्रेस रहेछ। र यहाँ चाहिँ प्रकाशित मिति रहेको छ दर्शकबिनहरू। यहाँ चाहिँ हेर्न सक्नुहुनेछ। विक्रम सम्वत 2064 वैशाख 19 गते बुधबार श्री शिव गोरक्ष प्रकट दिवस भनेर भनेको छ। र प्रकाशक हुनुहुन्छ श्री साबर संरचना शक्ति केन्द्र नेपाल, काठमाडौँ नेपाल भनिन्छ। यस साबर संरचना शक्ति केन्द्र नेपालद्वारा नै मलाई यो विषय अन्तर्गत रहेर चित्रहरू बनाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्नुभएको थियो। त्यसैले म उक्त स्थानमा 2064 सालमा गएको थिएँ चित्र बनाउन। र यहाँ हेर्न सक्नुहुनेछ यहाँनिर दर्शकबिनहरू, यहाँ चाहिँ भित्र चित्र पनि देखिएको छ। यहाँ म पालैपिलो म चाहिँ यहाँ जानकारी गराउन गइरहेको छु। र यहाँ देख्न सक्नुहुनेछ दर्शकबिनहरू, यो चाहिँ गोरखकाली दरबार हो। यो चाहिँ स्थानमा चाहिँ आफै अद्भुत लाग्छ, कसरी चित्र बनायो होला। म गएँ उक्त स्थानमा, तर चाहिँ कसरी बनाएँ भन्ने कुरा म आफूलाई अद्भुत लाग्छ। मैले त्यो स्थानमा गएर मैले आफ्नो पेन्टिङहरू सिर्फ पेन्सिल र एउटा स्केलको भरमा बनाएको थिएँ, तर मैले उक्त पेन्टिङहरूमा मैले बाई मिस्टेक गरेको थिएन। अनि मेरो अनुपात अनुसारको जे जे अनुपात गएको थियो एक्ज्याक्ट यानि कि जस्तो छ त्यस्तै नै थियो। न मैले कुनै मिस्टेक गरेर कुनै पेन्सिलले कोरेकै थिएन। त्यसैले मलाई अद्भुत लाग्छ, मलाई यो अदृश्य शक्तिको कृपै हुनसक्छ। यो अदृश्य शक्ति अहिले पनि मलाई सम्झना आउँछ दर्शकबिनहरू। धेरै वर्ष 2064 सालमा लगभग अहिले त यो 73 भनेपछि 13 वर्ष भइसकेको छ दर्शकबिनहरू पेन्टिङ बनाएको। हुन त त्यो बेलामा धेरै पोख्त थिएन, यो चाहिँ पोस्टर कलर बनाएको थिएँ। सायद अहिले उक्त स्थानमा गएर पेन्टिङ बनाउनु यदि बनाएको खण्डमा अझै योभन्दा उत्कृष्ट हुनसक्छ। त्यही पनि यो अदृश्य सत्ताको खेल हुनसक्छ। यो मैले कसरी बनाउन सफल भएँ त 10-12 दिनको उक्त समयमा मैले यो पेन्टिङ गोरखकाली दरबार पेन्टिङ बनाउन सफल भएको थिएँ। हुन त सबै रङ्गिन नै भनेको थियो दर्शकबिनहरू, तर चाहिँ समय अभाव र प्रकाशित मिति नजिक नजिक आएको कारणले गर्दा चाहिँ मैले चाँडोभन्दा चाँडो गर्नुपर्ने थियो। त्यसैले मैले धेरै जस्तो पेन्टिङहरू मैले केवल पेन्सिल यानि कि कालोले मात्र पेन्टिङ गरेको थिएँ। यहाँ हेर्न सक्नुहुन्छ दर्शकबिनहरू, यो चाहिँ गोरखकाली दरबार हो। यो चाहिँ कैलाश भनिन्छ र उक्त भर्याङ देखिएको छ। उक्त भर्याङ हुँदै माथि हाम्रो भगवती यानि कि भगवान शिव अर्धाङ्गिनी यानि गोरखकाली माताको विराजमान स्थल हो। यो भर्याङमाथिले चाहिँ कैलाश भनिँदो रहेछ दर्शकबिनहरू। यो पेन्टिङ चाहिँ मैले कुनै पनि फोटोग्राफी अनुसार गरेको थिइनँ, जस उक्त स्थानमा कहीँ मैले त्यही अनुसारको मैले आफ्नो उक्त दृश्यलाई मेरो मन मस्तिष्क यानि कि मेरो चेतना स्तरमा राखेर उक्त चित्र बनाएको थिएँ दर्शकबिनहरू। यो अहिले यो कैलाश दरबार भत्किसकेको छ र यस्तै गरेर यहाँ हेर्न सक्नुहुनेछ। यो चाहिँ ध्वनि हो दर्शकबिनहरू, यो चाहिँ ध्वनि हो, यो चाहिँ गोरख ध्वनि भनिन्छ। यहाँ कहिले पनि आगो यानि कि अग्नि कहिले पनि निभिँदैन दर्शकबिनहरू। यहाँ देख्न सक्नुहुनेछ राम्ररी, यसमा देख्न सक्नुहुनेछ। यो अहिले पनि तपाईँ गोर्खा दरबारमा यानि गोर्खामा गएर यदि भिजिट गर्न चाहनुहुन्छ भने यहाँहरू उक्त स्थानमा यस्तो किसिमको दृश्य छ। यो पनि मैले चित्र बनाएको थिएँ वाटर कलरबाट दर्शकबिनहरू, हेर्न सक्नुहुनेछ आनन्द साथले। गोरखको ध्वनि भनिन्छ यसलाई चाहिँ, गुरु गोरखनाथ यानि कि सिद्ध ध्वनि भनिन्छ। यहाँ चाहिँ रोट पोलेर पकाएर तल चाहिँ गुफातिर जाने गरिन्छ दर्शक। यहाँ देख्न सक्नुहुनेछ यो गोरख गुफा हो। उक्त स्थानमा गुरु गोरखनाथलाई प्रत्येक दिन चढाउने गरिन्छ। विशेष गरेर शिव गोरक्षे महोत्सवमा विशेष वैशाख पूर्णिमाका दिनमा रोट चढाउने गरिन्छ दर्शकबिनहरू। र यस्तै गरेर यहाँ अरू पनि चित्रहरू म देखाउन गइरहेको छु दर्शकबिनहरू। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ पहिलो पुरानो हो। यो चाहिँ गुरु गोरखनाथको सिद्ध गुफा भनिन्छ, जहाँ चाहिँ पृथ्वीनारायण शाहलाई आशीर्वाद प्रदान गरी बक्सिनु भएको थियो। उक्त इतिहासहरू सायद यहाँलाई थाहा नै होला। यसलाई गोरस गुफा पनि भनिन्छ दर्शकबिनहरू। र यहाँ रहेको छ यो पनि, यो चाहिँ चित्र मैले बनाएको थिएँ दर्शकबिनहरू। यहाँ चाहिँ यो गुरु गोरखनाथको गुफा हो दर्शकबिनहरू। त्यहाँ घन्टा छ, त्यसपछि यो चाहिँ स्टेप स्टेप आयो तलतिर गइन्छ। यो भर्याङ यानि कि यो चाहिँ स्टेप स्टेप चाहिँ फुट्किलाहरू हो। उक्त गुफा रहेको छ र पछाडिपट्टि ढुङ्गाहरू रहेको छ र पछाडि दृश्यहरू पनि रहेको छ। यो चाहिँ मैले चाहिँ सदृश्य रङ्गिन बनाएको थिएँ दर्शकबिनहरू, तर रङ्गिनमा प्रकाशित हुन सकेन। उक्त रङ्गिन पोस्टर कलरमा थियो तर राम्रो थियो, अझै राम्रो थियो मेरो डिजाइन अनुसारको। तर उक्त डिजाइन अनुसारको प्रकाशित सम्पादकज्यूहरूले चाहिँ उहाँले रङ्गिन नभइकन ब्ल्याकमा कालोमा प्रकाशित गर्नुभएको रहेछ। र यस्तै गरेर अन्य चित्रहरू रहेका छन् दर्शकबिनहरू। यहाँ चाहिँ यहाँ हेर्न सकिन्छ। यो चाहिँ तपाईँको कैलाश यानि कि यहाँ चाहिँ रहेको छ पशुपतिनाथ रहेछ दर्शकबिनहरू। चाहिँ यो चाहिँ पशुपतिनाथ भनिँदो रहेछ। यो चाहिँ तपाईँको चाहिँ ध्वनिको यो ध्वनि रहेको छ। ध्वनिको साइड यतातिर हाम्रो देब्रे साइडमा रहेको छ, हाम्रो ध्वनिको देब्रे साइडमा रहेको छ यो डस्टबिन। यहाँ तलतिर हेर्न सक्नुहुनेछ, यो गोरखको ध्वनि भनेको छ। र यहाँ चाहिँ यहाँ देख्न सक्नुहुन्छ कैलाश। यो पनि मैले चित्र लाइनहरूद्वारा स्केच गरेको थिएँ र मेरो यो स्केचहरू यस्तो अद्भुत भयो कि मलाई आफूलाई अद्भुत लाग्छ। यो सबै भगवान्को कृपा जस्तो लाग्छ दर्शकवृन्दहरू है। यो चाहिँ मैले न मेटेको थिएँ न के पनि थिएन, मेरो अनुपात अनुसारको सबै एक्ज्याक्ट भएको थियो एकदम। यहाँ लेखिएको छ श्री पशुपतिनाथ दर्शन श्री साक 1481 सालमा यो चाहिँ गोर्स यहाँ देख्नुहुन्छ, गोर्सका गदीमा गोरसका गद्दीमा श्री 5 महाराजा दरबेसा राज गर्नु भएको हो भन्ने रहेछ। र उक्त बेलामा यो बनाएको रहेछ जस्तो लाग्छ मलाई। मैले जानकारी अनुसारको यो सबै छ। पशुपतिको गुहेश्वरीदेखि लिएर तपाईँको द्वार मानिन्छ यहाँनिर चाहिँ तपाईँको यहाँ चाहिँ चाँदीद्वारा निर्मित उक्त गजुरहरू रहेछ पशुपतिनाथको दर्शन चाहिँ हो। र यस्तै गरी यहाँ चाहिँ यहाँहरू पनि चित्र रहेको छ दर्शकबिनहरू। यहाँ चाहिँ कैलाश भनिन्छ दर्शकबिनहरू। यो कैलाश, यो कैलाश अहिले छैन दर्शकबिनहरू। यो घन्टाहरू छ, तल गुरु गोरखनाथको मन्दिर रहेको छ। गोरस गुफा माथिको घन्टा र पछाडिपट्टि गोरख दरबार भन्ने लेखिएको छ। यो चाहिँ पछाडिको चाहिँ गोरखको दरबार अहिले यानि कि कैलाश दरबार पनि भन्ने रहेछ। पृथ्वीनारायण शाहको दरबार उक्त दरबार छैन दर्शकबिनहरू, भत्किसकेको छ। र यस्तै गरेर चाहिँ यो चाहिँ तपाईँको हेर्न सक्नुहुन्छ गोरस गुफा माथिको ढुङ्गो, यो चाहिँ अनि गुरु गोरखनाथको गुफामाथिको ढुङ्गा भनिन्छ दर्शकहरू। यस्तै गरेर यसलाई चाहिँ पण्डित पार्टी भनिँदो रहेछ। यो त पण्डित पार्टीको चित्र मैले पनि बनाउनु परेको लाइन स्केचहरू भन्छ दर्शकहरू। र यस्तै गरेर अन्य यहाँ पेन्टिङहरू रहेको छ। ल हेर्नुहोस् त मेरो लाइन स्केचहरू। यो चाहिँ तपाईँको यहाँ रहेको छ। यहाँ हेर्नुहोस् पृथ्वीनारायण शाहको राजगद्दी। अहिले यो चाहिँ सब मन्दिर भत्किसकेको छ दर्शकहरू। त्यसैले यो पुस्तक यानि कि यो चित्र धेरै अर्कै इतिहास भएको छ दर्शकहरू। यदि विस्तृत रूपमा जानकारी लिन चाहनुहुनेछ भने यहाँले उक्त पेन्टिङ यानि कि किताब पेन्टिङ बनाएको मेरो चित्र बनाएको किताबहरू यहाँले चाहिँ खरिद गरेर हेर्न सक्नुहुनेछ। र यहाँ देखिसक्नु भएको छ पृथ्वीनारायण शाहको राजगद्दी यस्तो थियो। चित्रमा यहाँ देख्न सक्नुहुनेछ दर्शकबिनहरू। यस्तै गरेर चाहिँ यहाँ हेर्न सक्नुहुनेछ दर्शकबिनहरू। यहाँ चाहिँ अर्को रहेको छ पृथ्वीनारायण शाहलाई तेल लगाई सेक्ने अगेनो रहेछ। यो अहिले छैन दर्शकबिनहरू, सब हटाइसकेको छ। त्यो अब सम्म त संरक्षण गरिराखेकोलाई पुनः बनाउँदै हुनुहुन्छ। यस्तो किसिमको थियो भन्ने कुरा हो। तसर्थ अब नयाँ निर्माणको क्रममा छ भने यी कुराहरू विशेषगत रहेर बनाउने छन् भन्ने आशा गरेको छु। र यहाँ यस्तो किसिमको त दर्शकबिनहरू चाहिँ कैलाश दरबार अगाडिको पार्टहरू तल रहेको छ चिन्ह, जहाँ चाहिँ पृथ्वीनारायण शाहले चाहिँ झ्यालबाट हाम फालेको भन्ने कुराहरू जस्तो चाहिँ पद स्थान भनिन्छ, जहाँ चाहिँ पृथ्वीनारायण शाहको पद परिएको थियो। यो हेर्न सक्नुहुन्छ गोरखा दरबार। र दर्शकबिनहरू यहाँ रहेको चाहिँ यहाँ फेरि देखाउन गइरहेको छु। यो चाहिँ गोरखखाली दरबारको जो स्थानमा द्वार भनिन्छ, जहाँ चाहिँ पूजा गरिन्छ गोरखकाली मातालाई उक्त हो। र यस्तै गरी चाहिँ गोरखकाली माताको चाहिँ भित्रको दृश्य, जहाँ चाहिँ उहाँको बस्ने ठाउँ त्यहाँभित्र पनि भित्र रहेको छ दर्शकबिनहरू हेर्न सक्नुहुनेछ। यो पनि मैले नै एक दृश्य अनुसार मैले हेरेर त्यो अनुसारको चित्र बनाएको दर्शकबिनहरू। र यहाँ फेरि पुनः गोरखकाली दरबार रहेको छ दर्शकबिनहरू। अहिले मैले यहाँ चाहिँ ब्ल्याक एन्डमा छ। र यस्तै गरेर चाहिँ तपाईँको चाहिँ यो दरबारको गोरखा दरबारको यो फ्रन्ट गेट भनेपछि यहाँबाट गेट भएर भित्र हुँदै हुँदै अनि त्यसपछि यता चाहिँ गोरखकाली मन्दिर अनि चाहिँ पृथ्वीनारायण शाहको दरबार गेट हुँदै उता गुरु गोरखनाथ गुफातिर जाने गेट रहेको छ, देखिसक्नु भएको छ।